यो त हामी भ्याकेसनमा हो,
भ्लगमा त डिस्टर्ब हुँदैन नि। ए ओके।
हुँदैन हुँदैन हुँदैन।
भ्याकेसन स्पेसल हो यो चाहिँ। कसैले पनि भ्याकेसन स्पेसलमा कसैलाई प्रेज गर्नु पर्यो भने यो
ठिक छ।
काम लाग्छ।
एकदमै काम लाग्छ। अनि त्यो दिन चाहिँ घामहरू सबै प्रकृतिले पनि साथ दिएको हुनुपर्छ क्या, अनि यति रमाइलो हुन्छ।
कविता कविता
हो
थाउजन्ड आइल्यान्ड जाँदा
कविता त उहाँको नाम त होइन नि, ए
होइन
होइन, उहाँको बहिनीको नाम हो।
अर्काको नाम पनि लिएको होइन र कविता चाहिँ भन्नु
ए होइन होइन।
गबै त भने अब।
ल मैले सुरु गरेँ ल, अझै पनि घाम अस्ताएको छैन नि त।
लु त
आकाश
त्यहीँ जुन आएर बसिदिनु भएको छ, किन तपाईँलाई घाम चाहियो
त्यही त, त्यही त होइन, त्यही त।
त्यही त
अब यहाँ फेरि यता ल्याउँछु नि त अहिले होइन।
होइन?
आकाशमा घाम छ र नै धरती छ घमाइलो, आकाशमा घाम छ र नै धरती छ घमाइलो, यी आँखामा तिमी छौ र नै जीवन छ रमाइलो, यी आँखामा तिमी छौ र नै जीवन छ रमाइलो।
वाह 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 वाह,
त्यो अटवा सहर, त्यो अब भनौँ न थाउजन्ड आइल्यान्ड।
थाउजन्ड आइल्यान्ड क्या त
एउटा सुन्दर सहर छ तिमी सँगै घुम्ने रहर छ, एउटा सुन्दर सहर छ तिमी सँगै घुम्ने रहर छ, तिम्रै माया पिउँदै पिउँदै, तिम्रै माया पिउँदै पिउँदै, मायाले पल पल मातेर, मायाले पल पल मातेर, तिम्रै हात हर पल समातेर, तिमी सँगै जिउने रहर छ, तिमी सँगै जिउने रहर छ।
पिउँदै
आकाशमा घाम छ र नै धरती छ घमाइलो, यी आँखामा तिमी छौ र नै जीवन छ रमाइलो। अलिकति सिप हानिदिउँ ल।
यी आँखामा तिमी छौ, तिमी भएर मात्र।
हो
Yes sorry, I'm coming.
अब लास्ट। सपनाको गहिरो सागर छ, सपनाको गहिरो सागर छ, तिमी सँगै तर्ने मेरो रहर छ।
म त्यही रेकर्ड हेर्छु पछि।
मेरो
सपनाको गहिरो सागर छ, तिमी सँगै तर्ने मेरो रहर छ, तिम्रै मुस्कान चुम्दै चुम्दै, तिम्रै मुस्कान चुम्दै चुम्दै, मुस्कानले पल पल मातेर, मुस्कानले पल पल मातेर, तिम्रै हात हर पल समातेर, तिमी सँगै फुल्ने रहर छ, तिमी सँगै फुल्ने रहर छ। आकाशमा घाम छ र नै धरती छ घमाइलो, यी आँखामा तिमी छौ र नै जीवन छ रमाइलो। फेरि अर्को लास्ट कविता सकियो।
ताली ल।
यो भ्याकेसन स्पेसल, यो ठिक छ नि?
धेरै राम्रो।
हाई हाई भन, तिमी पनि भ्लगमा आयो, अङ्कलको भ्लगमा आयो।
तिमीले अघि माला बनाउँदा चाहिँ मेरो पनि बिहा हुँदैछ कि जस्तो लागेको थियो क्या।
दाजु
के त मेरो बिहेमा जन्ती जाँदा भयो नि त, अनि सासु हुन पाइन्छ।
आएको चाहिँ
शीर्षक छ तिमी आएपछि। यो तिमी भन्ने शब्द चाहिँ तिमी र उनीले यो जिन्दगीमा के के गर्छ, यसले मिचालोदेखि लिएर यसले ह्याप्पिनेसदेखि लिएर होइन जे जे हुनुपर्छ यो, तर सब थोक त्यसको त्यो अस्ति उहीँ त्यो स्वीकारोक्ति आउँदा तिनीहरूले लिएर गए।
किचकिच गनगन सबै हुन्छ होइन।
यो तिमी आएपछि चाहिँ अर्कै भएको छ। तिमी सिर्जना। रित्तो रित्तो मेरो जीवन भरिएको छ तिमी आएपछि।
उता
रित्तो रित्तो मेरो जीवन भरिएको छ तिमी आएपछि। पाइला पाइलै टेकिने खाडल पुरिएको छ तिमी आएपछि।
वा वा
वाह वाह वाह,
पाइला पाइलै टेकिने खाडल पुरिएको छ तिमी आएपछि। समीर भाइ कहिल्यै लडिँदैन, खाडल पुरिएको छ।
लडिँदैन लडिँदैन।
दिनको घाम रातको जुन तिमीमै देखेँ, दिनको घाम रातको जुन तिमीमै देखेँ, तिमीमै हराएर पल पल जिउन सिकेँ। अधुरो अधुरो मेरो सपना बिउजिएको छ तिमी आएपछि। अधुरो अधुरो मेरो सपना बिउजिएको छ तिमी आएपछि। क्षण क्षणमै भत्किने मन सजिएको छ तिमी आएपछि, सजिएको छ तिमी आएपछि।
वा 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 वा।
यो त भोलि बेलुका भन्ने कविता रहेछ।
अब लास्टको है ल, यो भोलि तिमी हात समाउँछौ नि त।
भित्र आएपछि त्यतिखेर।
समाई समाई हात मेरो थकाई मेट्ने साथ दियौ। समाई समाई हात मेरो थकाई मेट्ने साथ दियौ।
हृदयमै लुकाएर पीडा जित्ने साहस दियौ, हृदयमै लुकाएर पीडा जित्ने साहस दियौ। दिन दिनै बग्ने आँसु थामिएको छ तिमी आएपछि, दिन दिनै बग्ने आँसु थामिएको छ तिमी आएपछि। रित्तो रित्तो मेरो जीवन भरिएको छ तिमी आएपछि, भरिएको छ तिमी आएपछि।
वाह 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 वाह।
अब उसले भन्दैछ है त ल, मेरो साथीले अमेरिकाबाट भन्दैछ, धेरै पटक सुने।
उहाँहरू आउनुभयो, पाउनुहोस्।
ए हो, ए तिमी मेरो साथीले अमेरिकाबाट कविता लेख्दैछ,
ल ल ल, ठिक छ, रेडी। ल।
फोनमा गफ हुन्छ अनि उसले मेरो कविता सुन्छ अनि ऊ बोल्छ है। धेरै पटक सुने खरेलका सिर्जनाहरू, ऊ भन्थ्यो म सुन्थेँ, न ऊ मातेको थियो न म मातेको थिएँ, न ऊ मातेको थियो न म मातेको थिएँ। मेरो ध्यान मेरो एकाग्रता शब्द शब्दमा गयो, लय र प्रसङ्गमा गयो। अर्थ बुझेँ, भाव बुझेँ, खै किन हो मजा आएन। अर्थ बुझेँ, भाव बुझेँ, खै किन हो मजा आएन। तर आज म हल्का मातेको छु, खरेल पनि मातेको छ, साथीहरू पनि मातेका छन्। समय रमाइलो छ, रमाइलो छ माहौल। खरेल सिर्जनाहरू भन्दैछ, हामी सुन्दैछौँ, पिउँदै पिउँदै सुन्दैछौँ। तर आज अर्थ फरक भो, भाव फरक भो। तर आज अर्थ फरक भो, भाव फरक भो। अनुभूतिको मात लाग्यो, अनुभूतिको मात लाग्यो, सबैलाई मजा आयो। सिर्जना सुन्दाको आनन्द फरक भो, सिर्जना सुन्दाको आनन्द धेरै फरक भो। मातको रनक नै फरक भो। सबै माते, म पनि माते, सबै माते, म पनि माते। सधैँभन्दा आज धेरै माते, सधैँभन्दा आज धेरै माते, तर फाइदा नै भो, तर फाइदा नै भो। ध्यानले सुने चेतनामा अर्थ नै फरक भो, ध्यानले सुने चेतनामा सिमाना नै फरक भो। त्यसैले कहिलेकाहीँ मातेर सुन्नुपर्छ, मातेर पढ्नुपर्छ। खरेलका सिर्जनाहरू मजा नै फरक हुन्छ, मजा नै फरक आउँछ, मजा नै फरक हुन्छ, मजा नै फरक आउँछ। कहिलेकाहीँ मातेर सुन्नुपर्छ खरेलका सिर्जनाहरू।
छ ल,
मातेर होइन।
यो चाहिँ ऊ मुक्तक हो है,
ठिक छ, आफूलाई पनि डेडिकेट गर्नुभयो हुन्छ।
मैले त डेडिकेट गरिसकेको छु, तर यो अहिले माहौल अनुसार मिलाइ भएर उनीहरू दुईजना डेडिकेट छ।
हस्,
ल जाओस् जाओस्, स्वागतम।
ल तिमीहरू सुन ल।
ल।
खुल्ला राखौँ या बन्द, खुल्ला राखौँ या बन्द यी आँखाहरू, खुल्ला राखौँ या बन्द यी आँखाहरू, मैले देख्ने तिमी हौ।
वाह वाह
खुल्ला राखौँ या बन्द यी आँखाहरू, मैले देख्ने तिमी हौ। आज लेखौँ या लेखौँ भोलि, मैले लेख्ने तिमी हौ।
वाह वाह
कुनै पीडा छैन जलन छैन, कुनै पीडा छैन जलन छैन, बस मगन छु तिम्रो प्रेममा।
वाह
कुनै पीडा छैन जलन छैन, बस मगन छु तिम्रो प्रेममा। जलाऊ या डुबाऊ यो मेरो मुटु, यहाँ बस्ने तिमी हौ।
वाह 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 वाह।
वाह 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 माइला काका, वाह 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 वाह।
यो तिमी भन्ने मान्छे तिमी चाहिँ भाइ, यो केटाहरूलाई गाह्रो पर्दाखेरि अब कतिजनालाई खोज्दा खोज्दा एकजना भेटिन्छ होइन, त्यो एकजनालाई प्रशंसा गर्नु पर्यो भने चाहिँ कस्तो मजा आउँछ होइन।
आहा, सुन्दाखेरि नै मजा आइसक्यो।
आफ्नै पीडा त होइन नि।
आफ्नो पेडा त पहिले गयो, कालो लाउँछु।
ल ल ल ल ल जाउँ ल।
अनेस्ट फेरि दाइ पनि।
ल अब ल सुरु गरेँ त।
हजुर।
हजारौँ मान्छेहरूमा रोजेको तिमी एउटा मान्छे, हजारौँ मान्छेहरूमा रोजेको तिमी एउटा मान्छे, हजारौँ सपनाहरूमा देखेको तिमी एउटा मान्छे।
वाह वाह।
वाह वाह वाह।
यो चाहिँ दोहोरिने भयो।
मलाई हेर्नु तल हेरेछु, मलाई हेर्नु।
मैले हेरे पनि भाइले चाहिँ बल गर्ने
मेरो मनकै कुरा भयो भने टाउको हल्ला
हो नि त, होइन?
त्यही भएर त म सपोर्ट गर्नु।
ल, तिमी भन्दा राम्रो मान्छे अझै देखेको छैन, तिमी भन्दा राम्रो मान्छे अझै देखेको छैन, सायद दैवले पनि अझै लेखेको छैन।
छैन।
वाह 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 वाह।
वाह वाह वाह।
हर
यो भएन।
बिहानी मायामा फुल्ने, हर बिहानी मायामा फुल्ने, यस्तै साँझ पख सम्झनामा डुल्ने, यो धरतीमा छैन तिमी जस्तो अर्को मान्छे, हजारौँ मान्छेहरूमा रोजेको तिमी एउटा मान्छे, हजारौँ सपनाहरूमा देखेको तिमी एउटा मान्छे।
वाह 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 वाह।
अब भाइ भुतुक्क हुनु है।
भुत्किनु भुत्किनु।
तिम्रो लजालु स्वभावले, तिम्रो लजालु सरी स्वभावले होइन, तिम्रो लजालु स्वभावमा जीवन खोज्दै हराएँ, तिम्रो लजालु स्वभावमा जीवन खोज्दै हराएँ, तिमीमै डुब्दै हराउँदै तिम्रो गहिराई मन पराएँ,
यार गर न यार, भिडियोमा आउँछु।
वाह वाह
तिमीमै डुब्दै हराउँदै तिम्रो गहिराई मन पराएँ।
यता भिडियो पनि गर्नु न, बेहुला बेहुलीको। काका
फुल पनि लजाउँछ तिमीलाई देखेर, फुल पनि लजाउँछ तिमीलाई देखेर, लजाएरै सजाइसके दिलभित्र मेरै हौ भनेर,
काका मेरो होइन हौ।
वाह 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 वाह
लजाएरै सजाइसके दिलभित्र तिमी मेरै हौ भनेर, हजारौँ मान्छेहरूमा रोजेको तिमी एउटा मान्छे, हजारौँ सपनाहरूमा देखेको तिमी एउटा मान्छे, तिमी एउटा मान्छे।
वाह वाह वाह, जस्ट वाह वाह वाह
वाह वाह वाह वाह वाह वाह वाह वाह।
वाह वाह वाह, जस्ट वाह वाह वाह।
सेल्फी एउटा मेरो पनि बनाइदिनु न।
दाँत हेर्नुपर्छ, दाँत बत्ती छैन भने मात्रै बनिन्छ।
सबै नयाँ हुन्छ।
बाबुजीलाई भन्नु।